यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णन आज राजस्थानको राजधानी जयपुरमा राजस्थान विश्वविद्यालयको 35औं दीक्षान्त समारोहमा उपस्थित हुनुहुनेछ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले भारतीय अर्थव्यवस्थाको लचिलोपनको प्रमुख कारण खपत बलियो भएको, देशको ठूलो घरेलु बजार रहेको बताउनु भएको छ। कांग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गेको देशमा उर्वरकको अभाव रहेको आरोपलाई रसायन तथा उर्वरक मन्त्री जगत प्रकाश नड्डाले खारेज गर्नुभएको छ। केन्द्रीय मन्त्री जितेन्द्र सिंहले श्रीनगर र जम्मू कश्मीरको श्री माता वैष्णोदेवी कटरा बीच चल्ने वन्दे भारत एक्सप्रेस 30 अप्रेलदेखि जम्मू तवीसम्म विस्तार गरिने घोषणा गर्नुभएको छ। र महिला क्रिकेटमा दक्षिण अफ्रिका अनि भारत बीचको चौथो टी20 क्रिकेट म्याच आज हुनेछ। म्याच जोहान्सबर्गको वान्डर्स स्टेडियममा राति 9:30 शुरू हुनेछ। अब समाचार विस्तारमा। उपराष्ट्रपति राधाकृष्णन आज राजस्थानको राजधानी जयपुरमा राजस्थान विश्वविद्यालयको 35औं दीक्षान्त समारोहमा उपस्थित हुनुहुनेछ। उहाँ जयपुरमा भगवान महावीर क्यान्सर अस्पताल तथा अनुसन्धान केन्द्रद्वारा आयोजित 23औं क्यान्सर सर्भाइभर्स डेमा पनि उपस्थित हुनुहुनेछ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले भारतीय अर्थव्यवस्थाको लचिलोपनको प्रमुख कारण खपत बलियो भएको, देशको ठूलो घरेलु बजार रहेको बताउनु भएको छ। चुनौतीपूर्ण विश्वव्यापी अवस्था र भन्सार शुल्कका कारण निर्यातमा गिरावट आएको स्वीकार गर्नुहुँदै उहाँले भारतीय निर्यातकर्ताहरूको प्रतिभा र नयाँ बजारहरू अन्वेषण गर्ने निरन्तर प्रयासको लागि प्रशंसाको योग्य रहेको बताउनुभयो। हिजो पुणेमा भारतीय स्टेट ब्याङ्कको महाराष्ट्र सर्कल स्थानीय मुख्यालयको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै सुश्री सीतारमनले कृषि, उत्पादन, पर्यटन र IT क्षेत्र दिगो र स्थिर सहयोग विकासलाई दिगो बनाउन आवश्यक रहेको र ब्याङ्कहरूले यसमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
Unless our domestic manufacturing, agricultural growth, tourism, IT and related services sector are given that constant predictable support, India's growth story will be difficult to keep up. And in that, banks have a very big role to play.
सुश्री सीतारमनले ब्याङ्क कर्मचारीहरूलाई उखु, IT र स्टार्टअप जस्ता परम्परागत क्षेत्रहरूभन्दा बाहिर जान र प्रयोग नगरिएका र उपेक्षित क्षेत्रहरू बुझ्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, विश्वव्यापी रूपमा बढ्दै जाँदा स्थानीय आवश्यकताहरूलाई सम्बोधन गरेर मात्र वास्तविक प्रगति हासिल गर्न सकिन्छ। भविष्यको आवश्यकता अनुरूप ब्याङ्किङ प्रणाली विकास गर्ने आवश्यकता व्यक्त गर्नुहुँदै उहाँले विकसित भारत 2047 को लागि ब्याङ्कहरूलाई तयार गर्न समिति गठनको पनि घोषणा गर्नुभयो। कांग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गेको देशमा उर्वरकको अभाव रहेको आरोपलाई रसायन तथा उर्वरक मन्त्री जगत प्रकाश नड्डाले खारेज गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री नड्डाले भन्नुभयो, श्री खर्गेको भनाई किसानहरूलाई भ्रमित गर्ने राजनैतिक प्रयास हो, किनकि केन्द्र सरकार सधैँ उनीहरूको साथमा दृढतापूर्वक उभिएको छ र देशमा उर्वरकको उपलब्धता निरन्तर आवश्यकता भन्दा अधिक रहेको छ। यसैबीच रसायन तथा मल मन्त्रालयले सरकारको सक्रिय प्रयासका कारण देशमा उर्वरकको उपलब्धता स्थिर, सुव्यवस्थित र आवश्यकता भन्दा बढ़िरहेको बताएको छ। मन्त्रालयका अनुसार उर्वरक अभाव सम्बन्धी हालैका दावीहरू तथ्यमा आधारित छैनन्। अक्टोबर 2025 देखि यस वर्ष मार्चसम्मको रवि सिजनको तथ्याङ्क अनुसार युरियाको उपलब्धता 257.59 लाख मेट्रिक टन थियो, जबकि आवश्यकता 196.06 लाख मेट्रिक टन थियो। यसैबीच डीएपीको उपलब्धता 75.40 लाख मेट्रिक टन थियो, जबकि आवश्यकता 53.43 लाख मेट्रिक टन थियो। चालु वित्त वर्षमा 1 अप्रेलदेखि 23 अप्रेलसम्म युरियाको उपलब्धता 69.33 लाख मेट्रिक टन थियो, जबकि आवश्यकता 5.90 लाख मेट्रिक टन थियो र डीएपीको उपलब्धता 22.78 लाख मेट्रिक टन थियो, जबकि आवश्यकता 5.90 लाख मेट्रिक टन थियो। केन्द्रीय मन्त्री जितेन्द्र सिंहले श्रीनगर र जम्मू कश्मीरको श्री माता वैष्णोदेवी कटराबीच चल्ने वन्दे भारत एक्सप्रेस 30 अप्रेलदेखि जम्मू तवीसम्म विस्तार गरिने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा जानकारी साझा गर्नुहुँदै उहाँले कोचहरूको संख्या 8बाट 20 पुर्याएको बताउनुभयो, जसले रेलको क्षमतामा उल्लेखनीय वृद्धि भएको छ। यसैबीच भारतीय रेलवेले जम्मू श्रीनगर रेल खण्डको लागि विशेष रूपमा डिजाइन गरिएको वन्दे भारत शुरू गरेको छ। यो रेलले आफ्नो अद्वितीय अर्ध उच्च गति क्षमता मात्र कायम राख्दैन, तर पहिलो पटक विन्टराइजेसन प्रविधि पनि समावेश गर्दछ, जसले गर्दा यो शून्य भन्दा कम तापक्रममा पनि सहज रूपमा सञ्चालन हुन सक्छ। जम्मू कश्मीरको हिउँ परेको मौसमी अवस्थालाई ध्यानमा राख्दै वन्दे भारत एक्सप्रेसले धेरै अत्याधुनिक ताप प्रणालीहरू एकीकृत गरेको छ। यात्रुको आरामको लागि मुख्य वातानुकूलित एकाइसँग जोडिएका विशेष नलिकाहरू मार्फत शौचालयहरूमा तातो हावा आपूर्ति गर्ने व्यवस्था गरिएको छ। भ्याकुम निकासी प्रणालीको सहज सञ्चालन सुनिश्चित गर्न भारतीय शैलीका शौचालयहरूमा हिटर र थर्मल इन्सुलेसन जडान गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब समाचार। संचार राज्यमन्त्री डाक्टर चन्द्रशेखर पेम्मासानीले हिजो नयाँ दिल्लीमा इन्डिया पोस्टको मेल र पार्सल रसद सुधार गर्न एक रणनीतिक बैठक आयोजना गर्नुभयो, जसमा ई वाणिज्य सञ्चालन र प्राविधिक आधुनिकीकरणलाई बढावा दिने कुरामा ध्यान केन्द्रित गरिएको थियो। सामाजिक सञ्जाल पोस्टमा डाक्टर पेम्मासानीले भन्नुभयो, मन्त्रालयले थप व्यवहारहरूसम्म पुग्न स्थानीय डेलिभरी अवरोधहरूलाई सम्बोधन गर्न र सिपिङ समयलाई तीव्र बनाउन स्मार्ट प्रविधि प्रयोग गर्ने कुरालाई प्राथमिकता दिइरहेको छ। श्री पेम्मासानीले इन्डिया पोस्टले उद्योग विशेषज्ञहरूसँग प्रत्यक्ष संलग्न भएर र आन्तरिक क्षमता बढाएर थप लचिलो प्रविधि सञ्चालित पूर्वाधार निर्माण गरिरहेको बताउनुभयो। केदारनाथ जिल्लाका अधिकारीहरूले बताए अनुसार यस सिजनमा केदारनाथ मन्दिर खुलेको पहिलो दिनभित्र 90,000 भन्दा अधिक तीर्थयात्रीहरूले दर्शन गरेका छन्। हिमालय मन्दिरका ढोकाहरू बुधबार भक्तजनका लागि खुलेका छन्। रुद्रप्रयागका पुलिस अधीक्षक निहारिका तोमरले केदारनाथमा तीर्थयात्रा व्यवस्थाको समीक्षा गरेपछि तथ्याङ्क साझा गर्नुभयो। आधिकारिक तथ्याङ्क अनुसार 22 अप्रेलमा पहिलो दिन 38,000 तीर्थयात्रीहरूले तीर्थयात्रा गरेका थिए भने दोस्रो दिन 25,000 भन्दा अधिक तीर्थयात्रीहरू आइपुगेका थिए। यसरी नै हिजो तेस्रो दिन 30,000 भन्दा अधिक भक्तजनहरूले तीर्थयात्रा गरेका थिए। उहाँ अनुसार अधिकारीहरूले तीर्थयात्रामा कडा सुरक्षा उपायहरू लागू गरिरहेका छन्। सरकारले चालू सिजनको न्यूनतम समर्थन मूल्यमा गहुँ खरिदको लक्ष्य 15%ले बढाएर 3 करोड़ 45 लाख टन पुर्याएको छ। खाद्य सचिव सञ्जीव चोपडाले बेमौसमी वर्षाले बाली क्षतिग्रस्त भएका किसानहरूलाई सहयोग गर्न यो निर्णय गरिएको बताउनुभयो। हिजो नयाँ दिल्लीमा Roller Flour Millers Federation of इन्डियाको वार्षिक गहुँ सर्वेक्षणमा बोल्नुहुँदै श्री चोपडाले राज्य स्तरमा पनि नयाँ खरिद लक्ष्य तोकिएको बताउनुभयो। उहाँले भन्नुभयो, अब मध्य प्रदेशबाट 1 करोड़ टन, उत्तर प्रदेशबाट 2 करोड़ 50 लाख टन, राजस्थानबाट 2.35 लाख टन र उत्तराखण्डबाट 5,000 टन गहुँ खरिद हुने अपेक्षा गरिएको छ। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणमा यस महिनाको 29 तारिक 142 सीटका लागि मतदान हुनेछ। विधानसभा निर्वाचन क्षेत्रहरूको परिचयको हाम्रो श्रृंखलामा आजको छलफल सन्देशखाली निर्वाचन क्षेत्रमा केन्द्रित हुनेछ, जहाँ कड़ा प्रतिस्पर्धा हुने सम्भावना रहेको छ।
The Sandeshkhali Assembly constituency in the North 24 Parganas district will go to the poll on 29th April under the second phase of general election to the Assembly of West Bengal. The incumbent MLA Sukumar Mahato is from Trinamool Congress. Total of 8 candidates including 3 independents in the fray. BJP fielded Sanat Sardar in this seat while Trinamool Congress fielded Jharna Sardar. CPIM candidate is Rabindranath Mahato and Congress fielded Yudhishthir Bhumij. Total electors in the Sandeshkhali Assembly as on the last date of nomination are
भारतको रजिस्टर जनरल तथा जनगणना आयुक्तको कार्यालयका अनुसार 2027 को जनगणनाको लागि टोल फ्री नम्बर 1855 राष्ट्रव्यापी रूपमा सक्रिय गरिएको छ। महिला क्रिकेटमा दक्षिण अफ्रिका अनि भारत बीचको चौथो टी20 क्रिकेट म्याच आज हुनेछ। म्याच जोहान्सबर्गको वान्डर्स स्टेडियममा राति 9:30 शुरू हुनेछ। आयोजक टोलीले अहिलेसम्म श्रृंखलामा पूर्ण रूपमा प्रभुत्व जमाएको छ। दक्षिण अफ्रिकाले 3-0 को निर्णायक अग्रता लिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति सीपी राधाकृष्णन आज राजस्थानको राजधानी जयपुरमा राजस्थान विश्वविद्यालयको 35औं दीक्षान्त समारोहमा उपस्थित हुनुहुनेछ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले भारतीय अर्थव्यवस्थाको लचिलोपनको प्रमुख कारण खपत बलियो भएको, देशको ठूलो घरेलु बजार रहेको बताउनु भएको छ। केन्द्रीय मन्त्री जितेन्द्र सिंहले श्रीनगर र जम्मू कश्मीरको श्री माता वैष्णोदेवी कटरा बीच चल्ने वन्दे भारत एक्सप्रेस 30 अप्रेलदेखि जम्मू तवीसम्म विस्तार गरिने घोषणा गर्नुभएको छ। र महिला क्रिकेटमा दक्षिण अफ्रिका अनि भारत बीचको चौथो टी20 क्रिकेट म्याच आज हुनेछ। म्याच जोहान्सबर्गको वान्डर्स स्टेडियममा राति 9:30 सुरु हुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।